बालेनले भत्काउन लागेको संरचना हेरिसकेपछि होइन, हामी चाहिँ अहिले चाहिँ धरहरा हेर्नलाई आइरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यतापट्टि धरहरा होइन, यो माथिपट्टिको साइडमा चाहिँ धरहरा छ। So hello what is up guys, welcome back to my another new vlog. अनि साथीहरू अहिले चाहिँ हामी काठमाडौँमा छौँ होइन, अनि आज चाहिँ हामी चाहिँ घुम्न जाने प्लान बनाइरहेको छौँ। तर घुम्न चाहिँ एक्ज्याक्टली कहाँ जाने भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा छैन कि। मामाले भन्नुहुन्छ कता जाने भन्नुहुन्छ, अनि मैले चाहिँ खै कता जाने मामा मलाई पनि थाहा छैन भन्छु। अनि यतापट्टि चाहिँ हाम्रो मामा हुनुहुन्छ होइन, अनि यतापट्टि चाहिँ हाम्रो बुवा हुनुहुन्छ, अनि यता माइजू हुनुहुन्छ, पसलमा हुनुहुन्छ। आज हामी कता जाने ल भन्नु मामा?
हनुमान ढोका जाने कि भनेको छु।
अब खै अब कता हुन्छ, अब हनुमान ढोका जाने भन्नुहुन्छ अहिले चाहिँ होइन। हनुमान ढोकातिर हुन्छ कि कतातिर हुन्छ होइन। अब हामीहरू चाहिँ हिँड्दै जान्छौँ होइन, अनि गाडीमा पनि जानेछौँ। अनि हिजो राति चाहिँ बेसरी पानी आएको थियो, अनि त्यो भएर चाहिँ यो खोला चाहिँ धमिलो भइरहेको रहेछ। सो गाइज अहिले चाहिँ हामी काठमाडौँको होइन खसी बजारको चाहिँ यो पुलमा छौँ। अनि यतापट्टि चाहिँ भाटभटेनी छ होइन, यो भाटभटेनीको साइडमा चाहिँ जुन ग्रे कलरको घर छ नि, त्यो ग्रे कलरको घर चाहिँ हाम्रो मामाको घर रहेछ। अनि यो ठ्याक्कै हाइवेको साइडमै रहेछ क्या। अनि यतापट्टि चाहिँ मामाले गाडीलाई हायर गर्दै हुनुहुन्छ। अहिले चाहिँ हामी लोकल बस चढिसकेका छौँ। यतापट्टि चाहिँ हाम्रो मामा हुनुहुन्छ, अनि हाम्रो बुवा चाहिँ यतापट्टि अगाडि बसिरहनु भएको छ। सो अहिले चाहिँ बसबाट चाहिँ ओर्लिसकेको छु। अघि चाहिँ म कलङ्कीबाट चढेको थिएँ होइन, अनि अहिले चाहिँ म कालीमाटी चोकमा छु। अनि हाम्रो चाहिँ पैदल यात्रा चाहिँ सवारी भइरहेको छ। अनि हाम्रो मामा अनि बुवा चाहिँ उता पारी बसिरहनु भएको छ, उहाँबाट चाहिँ मलाई हेरिरहनु भएको छ होइन। अनि कतै म हराएँ भने होइन, काठमाडौँको बजारमा म हराउन पनि सक्छु नि त। अनि त्यो भएर चाहिँ अनि मलाई हेरिरहनु भएको छ कि, म चाहिँ फर्स्ट टाइम हो नि त काठमाडौँ आएको। अनि त्यो भएर चाहिँ यसो विचार गरिरहनु भएको छ कि कतै हराउँछ कि भान्सा भनेर।
यो टङ्केश्वरको पुल हो, यता ताचल पर्छ, यता कालीमाटी पर्छ, यताबाट हनुमान ढोका गइन्छ।
हजुर, ए अगाडि यतापट्टि हनुमान ढोका,
हनुमान ढोका यतापट्टि हो, यता अब जाम हनुमान ढोका।
ए सो गाइज अब चाहिँ हामी हनुमान ढोकातिर जान लागिरहेको छौँ।
अलि टाढै छ।
ल अनि यतापट्टि चाहिँ यहाँ फुटपाथमा चाहिँ होइन तरकारी बिक्री पनि भइरहेको रहेछ। अहिलेसम्म हामीले जे जति पनि देख्यो नि त्यो सबै एउटा गाउँ जस्तै हो कि हामीले काठमाडौँको डिप बजारमा चाहिँ हामी इन्टर नै गरेका छैनौँ। सो अब चाहिँ हामी डिप बजारतिर चाहिँ इन्टर गर्न लागिरहेको छौँ होइन। यो जुन विष्णुमतीको पुल छ नि, यो पुल कटिसकेपछि चाहिँ बल्ल काठमाडौँको डिप होल काठमाडौँको चाहिँ बल्ल इन्ट्री हुन्छ क्या यहाँबाट चाहिँ। अहिले चाहिँ हामी भीमसेन थानको मन्दिरको होइन ठ्याक्कै साइडमा छौँ। अनि यतापट्टि चाहिँ होइन त्यो ढुङ्गे धारा पनि रहेछ यहाँ चाहिँ। यो चाहिँ एकदम पुरातात्विक चिज हो क्या यो भनेको चाहिँ होइन, अलि लोप हुन थालेको चिज। अनि बालेन चाहिँ अहिले यो काठमाडौँमा मेयर भइसकेपछि होइन अलिकति भए पनि यसलाई चाहिँ होइन संरक्षण गर्ने हिसाबले चाहिँ यतापट्टि चाहिँ पुरै यो वाल लगाउने काम भइरहेको रहेछ। अनि उता अगाडिपट्टि चाहिँ होइन त्यो मन्दिरमा चाहिँ पेन्टिङ हुने काम भइरहेको छ। अहिले चाहिँ म होइन काष्ठमण्डपको ठ्याक्कै पछाडिपट्टि छु। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो पछाडिपट्टि जुन भवन जुन छ नि घर चाहिँ, त्यो चाहिँ काष्ठमण्डप हो होइन। अनि त्यो चाहिँ ओल्ड हेरिटेजमा चाहिँ सामेल छ होइन, त्यो एकदम इम्पोर्टेन्ट चिज हो। अनि यतापट्टि चाहिँ म अरू अरू थुप्रै कुराहरू पनि देखाउने छु। मेरो पछाडिपट्टि जुन भवन देखिरह नि, यो भवनमा चाहिँ होइन के छ भन्ने कुरा चाहिँ म मामालाई सोध्छु। यहाँ पछाडिपट्टि के छ भन्नु अरे मामा?
यो कुमारीको बस्ने ठाउँ।
कुमारी बस्ने ठाउँ होइन, यहाँ चाहिँ होइन जिउँदो कुमारी होइन यो मन्दिरभित्र अहिले पनि छन् अरे।
देवी, जिन्दा देवी।
जिन्दा देवी होइन,
देवी भनेर भनिन्छ। रथयात्रामा कुमारी भनेर डुलाइन्छ।
हजुर,
राजा महाराजाहरू पनि दर्शन गर्न आउँछन्।
ए यो ठाउँमा चाहिँ होइन राजा महाराजाहरूले चाहिँ कुमारीको दर्शन गर्न आउने ठाउँ रे। अनि यहाँ भित्रपट्टि चाहिँ जिउँदै देवी छिन् रे भन्नाले अब लेडिज मान्छे होइन कुमारी के, कुमारी जुन कुमारीत्व लिएर बसेका हुन्छन् नि महिलाहरू, उहाँहरू चाहिँ यहाँभित्र यो मन्दिरभित्र छन्। तर हामी चाहिँ भित्र गएर चाहिँ भिडियो खिच्न मनाइ रहेछ, त्यो भएर चाहिँ हामी भित्र गएर चाहिँ भिडियो खिचिएन। त्यो टुप्पोमा देख्यो नि त्यो चाहिँ काष्ठमण्डप हो होइन। अनि यतापट्टिको यो जुन मन्दिर छ नि, यो मन्दिरको साइडमा चाहिँ यतापट्टि यो भत्किरहेको अवस्थामा छ नि, यो पनि अहिले मन्दिर बन्दैछ। अनि यो मन्दिरको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ होइन, यसको बेसमेन्ट चाहिँ उहाँ माथिबाट सुरु हुँदो रहेछ कि। मन्दिरको चाहिँ पुरै इँटा लगाएर चाहिँ होइन त्यो मन्दिरको जुन बेसमेन्ट छ त्यो चाहिँ माथिबाट चाहिँ अनि बल्ल मन्दिरको चाहिँ संरचना बन्दैछ अहिले। अब होप चाँडै बन्छ होला त्यो। सो यतापट्टि माथिपट्टि पनि अर्को मन्दिर छ होइन, अनि यो पनि निर्माणाधीन अवस्थामा छ। हामीहरूले पूजा गर्ने बेलामा होइन घन्टी त बजाउँछौँ नै होइन, तर यहाँ चाहिँ होइन तपाईँले देख्न सक्नुहुन्छ नेपालको सबभन्दा ठुलो घन्टा चाहिँ यो ठाउँमा रहेछ है। अहिले चाहिँ हामी होइन परेवालाई चाहिँ चारो हाल्न आइरहेका छौँ। यहाँ चाहिँ परेवा नै परेवा छन् क्या। घुम्दै फिर्दै हामी चाहिँ हनुमान ढोकाको ठ्याक्कै अगाडिपट्टि आइरहेका छौँ। अहिले चाहिँ म हनुमान ढोकाको भित्रपट्टि छु होइन। अनि यतापट्टि चाहिँ हाम्रो द्वारपालजी हुनुहुन्छ होइन, हातमा बन्दुक लिएर आफ्नो पोसाकमा टक्क उभिरहनु भएको छ। अनि यतापट्टि साइडमा चाहिँ होइन, यो के को मूर्ति भन्नु तपाईँले? नरसिंहको मूर्ति होइन। सो तपाईँले देख्न सक्नुहुन्छ होइन, यतापट्टि चाहिँ नरसिंहको मूर्ति छ है। अनि यो चाहिँ भित्रको यो परिसर, बाहिरबाट देखिने परिसर चाहिँ यस्तो छ होइन। अनि यतापट्टि भित्र जानलाई चाहिँ टिकट काट्नुपर्ने हुन्छ। सो अहिले चाहिँ हामीले टिकट काटेको छैनौँ, किनभने हामी ढिला आएको थियौँ कि। ढिला आएको हुँदाखेरि चाहिँ टिकट काटेर भित्र गयो भने चाहिँ धेरै टाइम लाग्ने हुन्छ। त्यो भएर चाहिँ बाहिर बाहिरको संरचना हेर्दैछौँ। सो यतातिर चाहिँ यो भूकम्पले भत्काएको कारणले गर्दाखेरि होइन, यो चाहिँ पुरै फलामको टेका लगाएर अडाइराखेको रहेछ। उतापट्टि पनि त्यस्तै छ। यो संरचना चाहिँ अब फेरि बनाउने होला सायद। हनुमान ढोकाको साइडमा चाहिँ होइन पुरै यतापट्टि चाहिँ टेका लगाइराखेको रहेछ है। यो चाहिँ भूकम्पले गर्दाखेरि चाहिँ यस्तो भएको हो यो चाहिँ। अहिले चाहिँ म इन्द्र चोकमा छु होइन। अनि यहाँ चाहिँ यो चोकमा चाहिँ छवटा चोक रहेछ कि। म तपाईँहरूलाई पालै पालो देखाउँछु होइन छवटा चोकहरू चाहिँ। सो तपाईँहरू देख्न सक्नुहुन्छ यतापट्टि यो एउटा चोक भयो होइन। अनि यतापट्टि चाहिँ यो इन्द्र मन्दिर छ। अनि यतापट्टि चाहिँ यो एउटा अर्को चोक भयो, दुईवटा भयो। अनि अगाडि एउटा तिनवटा, अनि यतापट्टि एउटा चारवटा होइन। अनि यतापट्टि चाहिँ एउटा छ, अनि लास्टमा चाहिँ यहाँनिर एउटा। उता अगाडि चाहिँ हाम्रो बुवा पनि जानुभएको छ। यसरी चाहिँ इन्द्र चोकमा चाहिँ छवटा चोक रहेछ क्या। अहिले चाहिँ हामी न्यु रोडको एउटा सामान्य होटेलमा छौँ होइन। तर सामान्य चाहिँ सामान्य खालको छैन यो होटेल है। मान्छेहरू यति धेरै ताती छ होइन यो होटेलमा चाहिँ, एकदम के मान्छेहरू अहिले यति धेरै फुल छ है। यतापट्टि साइडमा चाहिँ पुरै उभिएर खाने मान्छेहरूको भिड त कति छ कति छ यहाँ। समोसा खानलाई चाहिँ यहाँ बिल तिरेर होइन लाइन बस्नुपर्ने रहेछ। यतापट्टि चाहिँ दाइले चाहिँ समोसा दिइरहनु भएको छ है। लिनु हजुर, लाने होइन यहीँ खाने हो तिन ठाउँमा। यो तपाईँलाई दिने हो? ए जेरी पनि छ यहाँ? हाम्रो यहाँ जेरी हो र? छैन छैन, लिनु, छैन छैन। ल यता तपाईँले लिनु है, लिनु। ल अब जाऊँ साइड लागौँ।
ल यता आउनु।
कता बस्ने? जाऊँ भित्र।
त्यहाँबाट भित्र छिर्नु।
है अलिकति बाटो। सो गाइस समोसा खानलाई होइन हामी यति धेरै भिड लाग्नुपर्ने, यतातिर चाहिँ पुराका पुरा भिड भडाएको छ है। अरू ठाउँमा चाहिँ होइन समोसा किन्न जाँदाखेरि चाहिँ टिकट काट्नु पर्दैन, यहाँ चाहिँ टिकट काट्नुपर्ने हुन्छ। दुईवटा समोसा पैसा दिइसकेपछि अब टिकट आउँछ होइन, अनि फेरि त्यो टिकट लिएर जाने, अनि लाइन बस्ने, अनि त्यसपछि समोसा खाने। Thank you. Packing है, thank you. So guys new रोडको समोसा पनि चाखियो होइन, अनि हातमा चाहिँ अलिकति प्याकिङ पनि लिएर आइरहेका छौँ। अनि यतापट्टि चाहिँ हाम्रो बुवाले चाहिँ मलाई हराउँछ कि मेरो छोरो भनी टेन्सन गरिरहनु भएको छ। तर म चाहिँ हराउने खालको मान्छे त होइन, त्यही पनि टेन्सन धेरै गर्नुभएको छ है मामा, धेरै टेन्सन गर्नुभएको छ मेरो छोरो हराउँछ कि भनेर चाहिँ आत्तिरहनुहुन्छ। तर कति बेला आफू हराउनुहुन्छ त्यो चाहिँ मलाई डर लागिरहेको छ। फेरि
1 किलो सुन लानुपर्छ भनेको भन्नु।
1 किलो सुन
उता हेर्नु नि सुन दिनु।
यतातिर चाहिँ बुवाले होइन सुन देखे चाहिँ अब 1 किलो सुन लाने भन्ने कुरा गरिरहनु भएको छ है।
1 किलो सुन यति।
अब चाहिँ हामीहरू चाहिँ होइन अलिकति सपिङ गर्न चाहिँ यतापट्टि आइरहेको छौँ मार्टमा। उतापट्टि बुवा पनि हुनुहुन्छ होइन, उतापट्टि मामा हुनुहुन्छ। सरको यसो खुट्टा लड्नु, ए झन्डै लड्नु भएको क्या। अब खुट्टा हल्का माथि उचाल्नु है, केही गर्नु पर्दैन, आत्तिनु हुँदैन। हजुर अघि त झुकिनु भएको थियो लिफ्ट चढ्दाखेरि है, अहिले त सजिलै आउनुभयो नि। सो गाइज अहिले चाहिँ म लिफ्टमा चढिरहेको छु होइन, अनि हाम्रो बुवा र मामा चाहिँ तल हुनुहुन्छ। अनि मैले चाहिँ उहाँको लागि चाहिँ टिकटक खिच्नलाई चाहिँ म माथि आएको छु होइन, उहाँलाई चाहिँ तल राखेको छु। म माथि गएपछि चाहिँ तपाईँहरूको भिडियो खिच्छु भनेर भनिरहेको छु कि। कालो चस्मा लाउ है मैया विशाल बजारको भन्ने गीत छ नि होइन, त्यो किन भने भन्दाखेरि चाहिँ यहाँ पुराका पुरा होइन चस्माको मात्रै छ क्या यो पसलहरू यतापट्टि पुरा तपाईँले देख्न सक्नुहुन्छ होइन। अहिले चाहिँ म होइन विशाल बजारमा छु। अनि यतापट्टि चाहिँ होइन पुरा टोटल्ली होइन चस्माको चाहिँ बजार छ कि म तपाईँलाई देखाउँछु होइन। यो पुरा यतापट्टि यो कुनाबाट होइन यतापट्टि चाहिँ छेउसम्म होइन पुराका पुरा चस्माको चाहिँ पसल छ क्या यहाँ। सो गाइज अहिले चाहिँ हामी असनको गल्लीमा आइसकेका छौँ होइन। ल यता यता लगाइदिनु ल मलाई। फाइनल्ली गाइज अहिले चाहिँ हामी रत्न पार्कमा छौँ होइन। अनि यतापट्टि पछाडिपट्टि चाहिँ रत्न पार्कको तपाईँले दृश्य देख्न सक्नुहुन्छ। अनि यतापट्टि यो जुन बिल्डिङ छ नि, यो बिल्डिङ चाहिँ वीर हस्पिटल हो। अनि यतापट्टि साइडमा चाहिँ रानी पोखरी छ है, म तपाईँलाई देखाउन चाहन्छु। यतापट्टि चाहिँ यो रानी पोखरी हो। अनि यतापट्टिको साइडमा चाहिँ यो दरबार हाई स्कुल भन्ने छ होइन। पहिला चाहिँ यो हाई स्कुलमा चाहिँ राजाहरूले मात्रै पढ्थे के, सर्वसाधारणले पढ्न पाउँदैनथे। आजकल चाहिँ यो जो पनि पढ्न पाउँछ होइन, सर्वसाधारणको लागि चाहिँ खुल्ला गरिएको छ। यतापट्टि चाहिँ मामा उभिरहनु भएको छ, उतापट्टि हाम्रो बुवा हुनुहुन्छ। दुवैजना थकित मुद्रामा हुनुहुन्छ, किन भन्दाखेरि उहाँहरू चाहिँ हिँडी हिँडी अब यो पुरै यो काठमाडौँ घुमिसक्नु भयो नि त, काठमाडौँ घुमेर भ्याइसक्नु लाग्नुभयो। अनि त्यो हुँदाखेरि चाहिँ अलिकति थकित मुद्रामा हुनुहुन्छ। ल अब कता जाने हामी? हामी कता जाने अब?
रत्न पार्क।
रत्न पार्क। ल सो गाइज अहिले चाहिँ म रत्न पार्कमा छु होइन। तर धेरै जसो हामीले चाहिँ कतिपय ठाउँमा चाहिँ वर्णन गरेको सुन्दाखेरि चाहिँ के सुनिन्छ भन्दाखेरि रत्न पार्क भनेर भन्दा चाहिँ बाटो मात्रै सुनिन्छ क्या, तर खासमा चाहिँ रत्न पार्कै छ क्या। अनि पार्कमा चाहिँ मान्छेहरू घुम्न जाने होइन, त्यहाँभित्र बस्ने, आनन्द गर्ने, रमाइलो गर्ने ठाउँ पनि छ क्या त्यहाँभित्र। रत्न पार्क भनेको पार्क हो क्या एक्ज्याक्टली, बाटो होइन। अनि यहाँभित्र जानलाई चाहिँ पैसा तिर्नुपर्ने हुन्छ क्या। सो अहिले चाहिँ हामी पैसा तिरेर चाहिँ पार्क घुम्न चाहिँ लाग्दैनौँ होइन। अनि जुन अगाडिपट्टि देखिरह नि त्यो टावर लगाएर चाहिँ घर बनाइरह नि, त्यो चाहिँ पहिला काठमाडौँको चाहिँ यो बस पार्क थियो। अनि बस पार्क चाहिँ सरकारले चाहिँ होइन 25 वर्षलाई चाहिँ व्यक्तिलाई दियो क्या। अनि व्यक्तिलाई दिइसकेपछि व्यक्तिले चाहिँ त्यहाँ त्यत्रो खालको भवन बनाइरहेको छ होइन। अब त्यो भवन सम्पन्न गरेर अनि त्यहाँ चाहिँ अब उसले व्यापार गर्छ। तर हाम्रो अहिले काठमाडौँमा चाहिँ सडकको लागि चाहिँ होइन बस पार्क नै छैन क्या। हेलो, चाहिँ बालेन शाहले होइन पुरै विध्वंस पारिरहेको छ होइन। अनि दोधार हेर्नलाई चाहिँ पारीबाट चाहिँ मान्छेहरू चाहिँ यति धेरै भिड लगाएर हेरिरहेका छन् होइन। तपाईँहरू देख्न सक्नुहुन्छ उतापट्टिको जुन चोकबाट चाहिँ यतापट्टि चाहिँ पुरै होइन गल्लीभरि चाहिँ मानिसहरू चाहिँ उभिरहेका छन्। जहाँ दोधार चल्छ त्यहाँ चाहिँ बालेन शाह हुन्छ भनेर भन्थे होइन, तर संजोग नपरेर नै होला होइन बालेन शाहलाई चाहिँ मैले देख्न सकिरहेको छैन। तर यहाँ चाहिँ भिड चाहिँ अत्याधिकै छ होइन। दोधार हेर्ने भिड त एउटा छँदैछ, त्योभन्दा अरू चाहिँ मान्छेहरूले भिडियो फोटो गर्न पनि आइरहेका छन्। अनि न्युज रिपोर्टरहरू पनि त्यहाँ साइडमा आइरहेको मैले देखिरहेको छु होइन। सो यतापट्टि अगाडिपट्टिको यो जुन संरचना छ नि, यो चाहिँ अहिले दोधारले भत्काउन लागिरहेको छ। बालेनले भत्काउन लागेको संरचना हेरिसकेपछि होइन हामी चाहिँ अहिले चाहिँ धरहरा हेर्नलाई आइरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यतापट्टि धरहरा होइन, यो माथिपट्टिको साइडमा चाहिँ धरहरा छ। अनि यो धरहराको साइडमा चाहिँ अनि नेपाल टेलिकमको चाहिँ मेन कार्यालय यहाँ रहेछ। र साथीहरू आजको भ्लग चाहिँ अलिकति लामो भएको महसुस गरिरहेको छु होइन। अनि दिनभरि हिँड्दाखेरि चाहिँ मलाई थकै लागिरहेछ। सो आजको भिडियो चाहिँ मैले यहीँसम्म गर्न चाहन्छु। म चाहिँ भोलि अर्को भिडियो लिएर आउनेछु।
अब शहीद गेटबाट बस चढेर घर।
अब चाहिँ हामी शहीद गेटबाट चाहिँ बस चढेर घर जाँदैछौँ होइन। सो आजको लागि चाहिँ यति नै गर्न चाहन्छु। तपाईँहरूलाई चाहिँ भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै यो छोटो मिठो भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्कार, okay, bye bye. So guys यो अगाडिको चाहिँ धरहरा हो भने होइन, यतापट्टि साइडमा चाहिँ यतापट्टि जुन अगाडिपट्टिको जुन खाली ग्राउन्ड देखिरहनु भएको नि, यो चाहिँ टुडी खेल हो है।